छैन हजुर, दाम छैन, काम छैन हजुर, दाम छैन। लख लख घुमी हिँड्दा कोही छैन, लख लख घुमी हिँड्दा कोही छैन। जिन्दगी नै खेल भयो, केही छैन।
ख्याल ख्यालैमा।
आज त कताबाट झुल्किस् हौ यता?
खै के भन्नु हौ दाजु, आजकल त त्यही त हो, यता गए पार्टीकै कुरा, उता गए पार्टीकै कुरा। खै सुन्दा सुन्दा वाक्कै लागिसक्यो हौ। यसो तपाईँको हालखबर सोध्न आएको नि, के कस्तो छ भनेर।
अब हालखबर त ठिकै छ भाइ, तर तँलाई किन हौ पार्टी झक्कै लागेको भाइ?
अब सुन्नुहोस् है त दाजु, गोर्खाल्यान्ड त अहिले फुटबलमा सब्सटिट्युट बसेको प्लेयर जस्तै भइरहेको छ। विकास चाहिँ कहाँ चाहिँ भयो त दाजु? जुनै नेता आए पनि, जस्तै नेता आए पनि विकास भन्दै हिँडेको छ। बाटोको अवस्था जस्तोको त्यस्तै छ। त्यति मात्रै कहाँ होला दाजु, कति ठाउँमा त पिउने पानी अझै पनि छैन। ल सुन्नुहोस् है त, अलिकति साह्रो गाह्रो बिमार भयो भने सिलगढी रेफर गरिदिइहाल्छ। अन्त विकास चाहिँ कहाँ चाहिँ भएको छ दाजु, भन्नुहोस् त तपाईँले।
होइन भाइ, भाइको कुरो पनि ठिकै हो। आज नभए पनि एक दिन त होला नि त, तर धैर्य गरेर बस्नु पऱ्यो नि त भाइ, सक्नु पऱ्यो नि त धैर्य गर्नु नि, कि कसो?
खै दाजु, धैर्य गर्दा गर्दा यतिकै मरिने होला न, कति चाहिँ कुरेर बस्ने हामी। फेरि सुन्नुहोस् है त, फल रोपेको भए पो त्यसको आशा गरेर कुरेर बस्नु। खै मलाई त फल नै रोपेको जस्तो लाग्दैन। तपाईँले रोपेको देख्नु भएको छ त दाजु?
भाइको कुरो पनि ठिकै हो, तर यसरी हताश खाएर भएन नि भाइ। रात पऱ्यो भन्दामा अत्तालिनु भएन नि भाइ, फेरि भोलि नयाँ बिहानी पनि त हुन्छ भाइ।
खै दाजु, रातमै मरिहाल्यो भने त बिहान कहाँबाट देख्नु?
भाइ, गोर्खाल्यान्ड त हामी सबैको आकाङ्क्षा हो नि, यो त कहाँ मर्छ र होइन। आज नभए पनि त भोलि त होला नि त भाइ, तर यसरी हरेस खानु पनि त भएन।
खै दाजु, मलाई त नेताहरू ज्यादै भएको जस्तो लाग्छ। त्यो भनिन्छ नि क्या त, बिरालो ज्यादा भयो भने मुसा मार्दैन भनेर। खै त्यस्तै पो लाग्छ मलाई।
भाइ, हेर्दै जाउँ अब, भाइले भने जस्तो मुसाहरू बढ्दै जाने हो कि मासिँदै जाने हो।
हस् त दाजु, टाइमले पनि निकै बेला भएछ है। नेक्स्ट भागमा फेरि भेटौँला। नमस्कार है दाजु।
हुन्छ भाइ, हुन्छ हुन्छ हुन्छ, हेर्दै गर्नु है भाइ।
हुन्छ हुन्छ।